के भो, किन रोको? ए छोरी बोल न, के भो भने?
के भयो छोरी, के भयो?
हामी त्यहाँ खेलिरहेको थियो। मेरो हातमा रुमाल छ, कसलाई टोक्छ? मेरो हातमा रुमाल छ, कसलाई चाहिन्छ?
मलाई। हिँड बहिनी, यस्ता दलितहरूसँग खेल्नु हुँदैन।
के यो हाम्रो समाजमा हामी जस्तो दलितले बाँच्नुपर्ने के अधिकार छैन?
नरो छोरी नरो, भगवान्ले सब हेरिरहेका छन्। एक दिन हाम्रो पनि पालो आउँछ। यो समाजले हामीलाई छिची थुरथुर गरेको छ नि दलित भनेर, एक दिन यही समाजले हामीलाई मान सम्मान दिलाउँछ।
के गर्ने, गाउँमा दलित भनेर बसिएन भएको छ। यसलाई पनि पाठशाला राख्नु पाए भए हुन्थ्यो।
के गर्ने त? गाउँले शिक्षित भइदिएको भए हामीले यो अमानवीय व्यवहार खप्नै पर्दैन थियो।
मैले तँलाई माने यार।
केमा?
वीर भनेपछि त्यो जुठे त कट्टुमै मुद्दो रहेछ नि।
साला डराउँछ नि, कामै त्यस्तो गर्छ।
हो रहेछ यार।
के हो यो?
पसलमा यो मात्र छ, त्यो छैन।
कसले खान्छ यो? ए जङ्गलतिर
जाउँ जङ्गलतिर जाउँ। जुठे होइन त्यो?
हो त साला जुठे नै पो रहेछ त।
साला त्यसलाई यो काण्ड मना गरेको छैन।
कस्तो अटेरी रहेछ यो त, जति भने पनि मान्दैन।
आज यसलाई ठिक नपारी हुँदैन जमिन साला।
जाउँ जाउँ जाउँ।
ए
होइन, के भयो? ए बुढा, कसले गर्यो यो? कसरी भयो यो? बोल्नु न भने, के भयो भने?
यो जङ्गलतिर गएको
तिमीहरूको जातलाई यहाँ दाउरा नकाट भनेर भनेको होइन?
तिमीहरू जस्तो टुच्चो नियम भएको बुद्धि तिमीले बनाएको नियम होला यो। के हामी आएर यहाँ दाउरा काटेर के भयो र?
त्यो पापीहरूलाई नर्कमा पनि ठाउँ नमिलोस्।
सराद गरेर के हुनेवाला छैन सायद। भोलि पञ्चायत राख्ने भनेको छ।
जाउँ भित्रै।
आमा दलितको बुढी आयो।
तिम्रो छोको पानी अब चल्दैन भनेर किन आइरहने?
यो पँधेरोको पानी तपाईँहरूको मात्र नाम लेखिया छ।
तिमीलाई पानी चाहियो खोलामा गएर लिएर आऊ।
किन हामीलाई दुर्व्यवहार गर्नुहुन्छ?
जा खोलामा,
खोला गए हुन्छ।
मानव भएपछि मानवीय व्यवहार गर्नुहोस्, अमानवीय होइन।
हामी यहाँको पानी दिँदैनौँ, चल्दैन। तिमीले छोएको पानी हामीलाई चल्दैन, जाऊ खोला लिन। यहाँ कहाँ भन, जबरजस्तीले आउने, जबरजस्तीले आउनु पाइँदैन, जबरजस्तीले आउने, जबरजस्तीले आउनु पाइँदैन।
यहाँ नआइज, जा खोलामा, यहाँ नआइज, जा खोलामा। छातछुत गर्नु हुँदैन यहाँ हामी।
साँच्चै गयो हामीलाई चल्दैन,
तिमी दलित पनि थाहा छैन।
अहिलेको जमाना हो र यो,
ल
हामी खाँदैनौँ, जाऊ खोला जा।
अहिलेको जमाना आयो।
पानी चाहिने भए जा खोलामा लिन जा।
जमाना त अहिलेको पो भयो, अहिलेको जमाना होइन।
जुठेकी बुढी हेर्नुहोस् न, हाम्रो पन्ध्रमा छातछुत गरेर पानी लिन आइरहेको, त्यसले हाम्रो पन्ध्रमा पानी दिन आउँदिन होइन। हाम्रो यो पन्ध्रमा छुनु हुँदैन,
हामी यहाँ दिँदैनौँ।
हामीलाई छुनु हुँदैन, हाम्रो पन्ध्रमा आउनु हुँदैन,
भन्दा भन्दै
हाम्रो यहाँ छातछुत गर्नु हुँदैन।
पानी चाहिँ छुनु नदिने पँधेरामा।
उसलाई चाहिए पानी चाहिए खोलामा गएर ल्याउँथे।
दिनु हुँदैन, त्यो छातछुत गरेर पानी हामी खाँदैनौँ। खोला हाम्रो यहाँ चाहिँ होइन, हो सबले दिनु हुँदैन है।
सबै दिदीबहिनीहरूले आउने दिनु हुँदैन है यहाँ।
कुरो त्यसो होइन हेर जुठे, तँलाई नजा भने ठाउँमा जानुहुन्न भन्ने कुरो थाहा छैन।
हामी दलित भएर के भएर? के हामी पनि तपाईँहरू जस्तो मान्छे त हो नि? के दलित हुनु के पाप हो र?
बढी नबोल जुठे। अब सबै गाउँलेहरूले, यी गाउँले सबैजनासँग तैँले माफी माग्नुपर्छ।
म आफ्नो शिर कटाउन तयार छु, तर कोहीसँग माफी माग्न सक्दिनँ। मैले के नै बिराएको छु र? के दलित हुनु पाप हो?
ल गाउँले हो, अब आफै भन्नुहोस् के गर्ने यसलाई?
यसलाई कालो मोसो दलेर जुत्ताको माला लाएर पुरै गाउँ घुमाउनु पर्छ।
जुत्ता माला ल्याऊ, कालो मुसो धर यसलाई।
के गरेर म मरिहाल्यो भने पनि यसलाई चाहिँ क्रियामा राख्नु ल। के गरेर आफ्नो त पुरपुरै यस्तो पऱ्यो, छोरो लेखेको रहन्छ भाग्यमा पनि।
त्यस्तो नभन्नु, तपाईँलाई मेरो पुरै आयु लागोस्। छोरा नभएर के भयो त? छोरी मान्छेले पनि त आकाशमा प्लेन उडाउन सकेका छन्, जहाज उडाएका छन्, सगरमाथा चढेका छन्। हाम्री छोरीले पनि त एक दिन अवश्य त्यस्तो गर्छ। यो समाज जब बुझ्छ नि, एक दिन हाम्रो दिन आउँछ। तपाईँ त्यस्तो नभन्नु है, भन्दैछु मैले।
जुठे, ओइ जुठे,
हजुर बाहिर को हो?
तल बेसी सहरमा ठुलो बजार लागेको छ, जाने भए आइज क्या रे, म त लागेँ है।
ए ल ल, म पनि आइहाल्छु।
के हो आज बजारतिर काम थियो कि क्या हो? खाना पनि पाकेको छैन, पक्नु है, म छिटो छिटो पकाउँछु, खाइवरी जानु नि फेरि।
ल ल छिटो पका नि ल।
विदेशीमा गएको छ त्यो, अहिले बेलुका आउँदाखेरि मलाई भेटै भनेको छु मैले, त्यो सायद आउँदैछ होला। त्यसलाई आज के गर्ने त?
अब त्यसलाई अस्ति त्यत्रो गोदियो तैपनि त्यो टेर्ला जस्तो लागेको छैन। ह केटा हो?
हो, आज त त्यसलाई सिधै दिनुपर्छ। रातिको बेला छ हेर केटा हो, कसैले देख्दा नि देख्दैन, यही हो मौका। हान्ने हो क्या?
ओए केटा हो, हेर हेर त्यहाँ त्यो जुठे आउँदैछ जस्तो छ।
हो, यसो गर, तिमी उताबाट बन्चरो उता जाऊ, बन्चरोलाई हान, त्यसपछि हामी साइड लगाइदिउँ।
त्यही हो।
के गरेर बसिरहेको
अरे
के गरेर म मरिहाल्यो भने पनि यसलाई चाहिँ किरियामा राख्नु ल। के गर्नु, आफ्नो त पुरपुरो यस्तो पऱ्यो, छोरो लेखेको रहन्छ भाग्यमा।
त्यस्तो नभन्नु, तपाईँलाई मेरो पुरै आयु लागोस्।
हामीलाई एक्लै छोडेर कसरी जान सक्नुहुन्छ? यो समाजले हामीलाई न त धारामा दिन्छ न जङ्गलमा दाउरा गाँच्दै। हजुर हुनुहुन्थ्यो र त हामीलाई बाँच्न दिएका थिएनन्। अब हजुरले नै छोडेर गएपछि मेरो के हाल हुन्छ? म कसरी सम्हाल्नु? म पनि आउँछु हजुरसँग। मलाई एक्लै छोडेर किन जानुभयो? किन जानुभयो?
आमा, अब हामी कहाँ जाने?
थाहा छैन छोरी, अब हामी कहाँ जान्छौँ? यो पापी समाजले अब हामीलाई कहाँ जान बाध्य बनाउँछ? मार्छ कि बचाउँछ त्यो पनि थाहा छैन। तेरो बाबालाई त मारे यो पापी पिपासुहरूले। अब हाम्रो जिन्दगीको कुनै टुङ्गो छैन छोरी। हामी दलित हुनु नै अभिशाप भयो, त्यही माथि गरिब। हाम्रो जिन्दगीको कुनै सार छैन छोरी। अब हामी आमालाई थाहा छैन हामी के गर्छौँ।